नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामे। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा सबै एक भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारमा हुँदा पनि र बाहिर गएपछि पनि आफूले एउटै कुरा गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले पछिल्लो कार्यकालमा भ्रष्टाचारको विरुद्ध, सामाजिक विभेदको विरुद्ध र सुशासनको पक्षमा इमानदारितापूर्वक देशलाई राहत दिने पक्षमा काम गरेको जिकिर गर्नुभयो।
जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ।
उहाँले आफू भावुक रहेको र आफ्नो निष्ठा सफा रहेको बताउनु भएको छ। एक्लै अर्कोलाई दोषारोपण गरेर मात्रै हुँदैन भन्ने कुरामा आफू सहमत रहेको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले स्वच्छ निष्पक्ष पत्रकारिताका लागि पत्रकार महासंघले खबरदारी गर्नुपर्ने बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा छलफलमा बोल्दै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्ने बताउनुभयो। उहाँले अब विश्वविद्यालय कस्तो हुने भन्ने किसिमको निर्धारण हुने गरी विधेयक बनाउनु पर्ने बताउनुभयो।
विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौँ। अहिले हामीलाई अब शिक्षाविद खोज्नु पऱ्यो भने हामीले नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो। त्यो ऐनमा जे लेखा छ त्यसको आधारमा हामी अब शिक्षाविदको परिभाषा गर्न सक्छौँ। विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका अहिले गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्नुभन्दा पनि जति विचारहरू आएको छ यी विचारहरूलाई हामी ग्रहण गरेर छलफल गरेर अगाडि बढ्नेछौँ।
उहाँले विश्वविद्यालयभित्रका राजनीतिक गतिविधिहरूको अन्त्य गर्नुपर्ने गरी ऐन ल्याउनु पर्ने बताउनु भएको छ। अहिलेको ड्राफ्टमा नआएको भए पनि समितिले छलफल गरेर अघि बढाउन सक्ने बताउनुभयो। मन्त्री भट्टराईले विश्वविद्यालयभित्रका राजनीतिक गतिविधिहरूको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंक तथा वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्त बुझ्दो नभएको बताउनु भएको छ। शुक्रबार बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा 753 स्थानीय तहमा बैंकिङ पहुँचमा पुग्यो भनेर तथ्याङ्कमा मात्रै रमाउन नहुने बताउनुभयो।
उहाँले पहुँचका हिसाबले अहिले सबै पालिका स्तरमा बैंकिङ सेवा पुगे पनि बैंकहरूले प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले बैंकहरूले स्थानीय तहमा गरेको कामको परिणाम राम्रो नभएको गुनासो गर्नुभएको छ। उद्योग मन्त्री भण्डारीले स्थानीय तहका बैंकहरूले सामाजिक सुरक्षा भत्ता र सरकारी कारोबारलाई बाहेक अन्य सम्भावना भएको क्षेत्रमा काम गर्न नसकेको बताउनुभयो। उहाँले स्थानीय तहमा पुगेका बैंकहरूले स्थानीय तहमा भएका सम्भावनाको खोजी गर्न नसकेको दावी गर्नुभयो।
रमाउने कुरा त्यो ठिक हो भनेर हामीले त्यसैमा बस्ने कुरा कति उपयुक्त होला। आज पहुँचका हिसाबले सबै पालिका स्तरमा ब्याङ्किङ क्षेत्रको पहुँच छ। पहुँचले परिणाम के ल्यायो त भन्दा आज सामाजिक सुरक्षाको भत्ता र सरकारी कारोबारलाई बाहेक ग्रामीण क्षेत्र जहाँ सम्भावना छ त्यहाँ वित्तीय क्षेत्रले ती सम्भावनाको खोजी गर्न सकेन भन्ने मेरो मत छ। हामी के गर्यौँ त भन्दा सरकारले निर्देश गर्यो, सरकार हो स्थानीय तहमा त्यहाँ जानुपर्छ, ब्याङ्क खोल्नुपर्छ, त्यहाँ थोरै भए पनि आयोजना जान्छ, त्यसको भुक्तानी गर्नुपर्छ, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, शिक्षक कर्मचारीको स्वास्थ्य कर्मीको तलब भत्ता दिनुपर्छ। त्यही कारोबार गरेर हाम्रो पहुँच अत्यन्त सुदृढ भएको छ भन्ने निष्कर्ष हाम्रो छ। आज हाम्रो सम्भावना कहाँ हो त भन्दा हामी सम्भावनालाई छोड्दै अन्तै बरालिँदैछौँ।
उहाँले बैंक तथा वित्तीय संस्थाहरू सम्भावनाको खोजीमा भन्दा पनि अन्तै बरालिँदै आएको बताउनु भएको छ। स्थानीय तहमा पुगेका बैंकहरूले पनि जल, जंगल, जमिन, खाने उद्योगका सम्भावनालाई खोज्न जरुरी रहेको बताउनुभयो। उहाँले अहिले मानिसहरू पहाडबाट तराई र तराईबाट राजधानी झर्ने, राजधानीबाट विदेश पलायन हुने अवस्था रहेको भन्दै त्यसलाई फर्काउनु पर्ने अवस्था रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य बीमाले स्वास्थ्य क्षेत्रमा राहत सुविधा उपलब्ध गराएको भए पनि व्यवस्थित नरहेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा स्वास्थ्य बीमा क्षेत्र सुधार गर्नका लागि मन्त्रालयद्वारा गठित सुधार समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत दिए पनि आवश्यकता अनुसार नभएको बताउनुभयो। उहाँले आंशिक सुविधा मात्रले नपुग्ने भएकाले मन्त्रालयले बीमाका बारेमा कार्यदल गठन गरी अध्ययन गरेको बताउनुभयो। लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी स्वास्थ्य बीमा अघि बढाउन आवश्यक रहेको बताउनुभयो।
खास गरी नेपालको बिमा, स्वास्थ्य बिमाका बारेमा धेरै खाले विषयहरू हामीले देखिरहेका छौँ। खास गरी अहिलेको विद्यमान बिमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन र यो लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अगाडि बढ्न सकेको स्थिति छैन। यिनै कुरालाई महसुस गरेर हामीले आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच, युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ।
स्वास्थ्य बीमालाई व्यवस्थित बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। नेपालको बीमा प्रणालीलाई व्यवस्थित गर्ने वस्तुगत विषयगत डकुमेन्ट प्राप्त भएको उल्लेख गर्दै सबै क्षेत्र समेटिने विषय प्रतिवेदनमा रहेको विश्वास व्यक्त गर्नुभयो। मन्त्री पौडेलले स्वास्थ्य बीमा 5 लाख पुर्याउँदा कसरी स्रोत सुनिश्चितता गर्ने भन्ने कुरामा पनि प्रतिवेदनमा समेटिएको विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू राजनीतिक नेतृत्वले दिन नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थितितर्फ उन्मुख भएको बताउनुभयो। उहाँले राजनैतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै भविष्यमा कतै भेटै नहुने गरी अभिव्यक्ति नदिन आग्रह गर्नुभयो।
हो, हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस्, आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ।
यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ।
उहाँले पदहरू अस्थायी रहेकाले सहिष्णुता कायम गर्ने र मुलुक र जनतालाई केन्द्रमा राखेर अघि बढ्ने कुरा नै स्थायी हुने उल्लेख गर्नुभयो। प्रमुख सचेतक बर्तौलाले राजनैतिक नेतृत्वबाट देशमा सकारात्मक सन्देश जाने गरिकन अभिव्यक्ति दिनुपर्ने बताउनु भएको छ। भविष्यमा भेट हुन्छ भन्ने स्मरण गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।